चौतारा के? ऊ त्यो छ नि चौतारा। हो, त्यसको साइडमा कि पारीको नि एलजीको अपोजिट यता होला। त्यो हो रे, पुरा प्याक छ त यार। हेलो गाइज, नमस्ते। हजुरहरूलाई एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा स्वागत छ। म अहिले चाहिँ सिसुवाको के भन्छ यसलाई, the legend of biryani भन्नेमा आएको छु है। अब निकै नै अब टिकटकमा चाहिँ मैले यसको चाहिँ एड देखिरहेको थिएँ होइन। अब यहाँको चाहिँ रिभ्यूहरू पनि राम्रै होइन अब भनेको थियो होइन यो खाने मान्छेहरूले चाहिँ, त्यही भएर त्यही हेरेर म चाहिँ आएको होइन। आज म पनि यहाँको चाहिँ यो the legend of biryani चाहिँ होइन चाखेर हेर्छु है, कस्तो लाग्छ होइन। अनि यो ठ्याक्कै यो कहाँनिर छ भन्दाखेरि तपाईँ चाहिँ तालचोकबाट भित्र छिर्नु भएपछि हेर्नुहोस् यो छ नि चौतारा, यो चौतारा, त्यो चौताराको ठ्याक्कै अपोजिटमा छ भन्ने भयो, अलिकति तल गएर अपोजिटमा छ भन्ने भयो है। यसरी छ है त। अब म चाहिँ पसल चाहिँ यही नै हो होइन, हेर्नुहोस् ए पसल चाहिँ यो नै हो है। अब किन यहाँ फेरि भित्र यसरी अँध्यारो भयो थाहा भएन होइन। कहिले त हजुर यहाँ खोल्नुभएको यहाँ?
म चाहिँ 4 महिना भइसक्यो।
4 महिना भयो है।
हजुर।
हामी पनि यही के अरे यो तपाईँको यो के अरे टिकटकमा देखेर आएको के।
हजुर हजुर, मेरो त मसाला स्पेसल मसाला हुन्छ, सिक्रेट रेसिपी हो। यो साउथ इन्डिया बसेको मैले, केरला।
साउथ इन्डिया बस्नुभएको,
केरला धेरै वर्ष बसेको मैले। अनि केरलामा पनि मेरो रेसिपी जान्छ, युके, केरलाबाट युके, क्यानाडा, दुबई, अनि केरलातिर पनि मेरो सिक्रेट मसाला रेसिपी उता पनि बेचेको। अनि त्यो मैले यहाँ अहिले स्टार्टिङ गरेको।
अनि आज फेरि यहाँ अँध्यारो भयो नि त अलिक।
हो त्यो भर्खर बिजुली भयो।
बिहान कति बेला बनाउनुहुन्छ बिरयानी कि?
10:30 बजे स्टार्टिङ हुन्छ।
ए अहिले चाहिँ के भन्छ अरे तातो मात्रै गर्ने?
हजुर होइन, त्यो सकिन्छ, 10:30 बजे रेडी हुन्छ, 12 बजे 1 बजीतिर सकिन्छ, फेरि 2 बजे 2:30 3 बजे फेरि रेडी हुन्छ। अनि अहिले सकिन लाग्यो, अब तपाईँहरूको लास्ट छ।
ए हो, यहाँ चाहिँ अरू के अरे यो बिरयानी बाहेक अरू के के पाइन्छ?
फेरि बिरयानी मात्रै हो, मेरो त बिरयानी मात्र फोकस गर्ने कि ओरिजिनल अथेन्टिक बिरयानी दिने क्या।
बिरयानी मात्रै? बिरयानीलाई फोकस।
अनि अरू पनि राख्यो भने त्यो फ्लेभर जान्छ क्या, यो कन्सन्ट्रेसन अन्ततिर गए पनि बिग्रिन्छ क्या।
फ्लेभर जान्छ हो।
अनि त्यही हो, आउँछ पछि पछि हुन्छ, अरबिक डिस आउँछ।
हुन्छ। आज हामी नि अब खाएर हेर्छु कि होइन कस्तो लाग्छ होइन।
हुन्छ हुन्छ,
अब सायद अब राम्रै लाग्छ होला, मिठै लाग्छ होला होइन।
ल ल, हुन्छ ल,
पछि पछि नै आउँछु है त। आज चाहिँ चाखेर चाख्छु पहिला है। ओके हस्।
डलर पनि आउँछ।
हो र फोरकेमा आइसक्यो है।
क्यामेरा छ मसँग, डिजे एक्सन क्यामेरा। म त युट्युबर त धेरै हो।
सब्सक्राइब गरिदिनु होला एकअर्काको आइडीलाई है। आइडी
अब यो के ए
गोप्रो होइन, डिजे। यसमा 6 घन्टा ब्याट्री ब्याकअप हुन्छ।
राम्रो राम्रो
देखाइदिनु।
अब यसमा 70 पर्छ।
देखाइदिन्छु।
हो।
राम्रो बोल्ने कि।
त्यो हिरोको खोजेको जस्तो छ।
6 आवर्स पर ब्याट्री बस्छ। तपाईँ त गोप्रो युज गर्ने आधा घन्टामा फेरि फेर्नुपर्छ। अनि यसको त ब्याकअप होइन, म दुबई थिएँ।
यहीँ किन्नु हो कि के? कति पर्छ यसलाई नेपालमा यहाँ किन्यो भने? ल हुन्छ, हामीलाई अब सर्भ गरिदिनु है। दाइ अब होइन केरला बसेर आउनुभएको रहेछ होइन, के केरला दुबई भन्नुभएको है। उता बसेर आउनुभएको रहेछ। अनि कुक पनि उहाँ आफैले नै गर्नु हुँदो रहेछ होइन। ल हेर्नुहोस् दोकानको चाहिँ सेटअप कस्तो छ है। भर्खर भर्खर 4 महिना भएर चाहिँ होइन, अब नयाँ नै भन्नु पऱ्यो नि होइन।
नयाँ नयाँ छ है, सिलै नतोडेको चियर।
सिटको पनि यो अझै पनि
मलाई किन दिएको?
यसरी प्लास्टिक अझै पनि झिकेको छ नि, किनकि पसल चाहिँ नयाँ हो है। I hope दाइको पसल चाहिँ राम्रो हुँदै जान्छ होला भन्ने मलाई लागिरहेको छ।
राखौँ न त है।
ल अब हामी चाहिँ खाना लाग्यो है गाइज। टक्क बिरयानी छ होइन, लजिज छ है बिरयानी। अब यसलाई चाहिँ टक्क लगाएर खानुपर्छ। सबिनाले चाहिँ सायद बाँच्छ होला होइन।
कसरी होइन हुन्छ।
पहिला त्यसको साइड लगाइदियो हुन्छ होला, त्यसमा के भन्छ अरे त्यो
प्याक गर्ने।
प्याक गर्ने कि भरि आउँदो रहेछ कहाँनिर।
तपाईँको यहाँ हालिदिउँ।
हुन्छ।
होम भेनाको त आउँछ होला नि त्यस्तै।
यो हाफ हो र यो?
अँ, यो चाहिँ नि हाफ हो क्या।
हाफ। त्यो हाफ हो र यो? हाफ हो र यो?
दुई प्लेट होला नि कुन्नी।
फुल हो कि कहाँको हाफ हो नि यो?
ए, म त म I'm so
फुल हो कि यो? ओहो के हो यो?
झट्टा।
प्याज।
ए प्याज फ्राई पनि हाल्दो रहेछ नि त है।
ए।
ल।
प्याज फ्राई नै हाल्दैछु। प्याज फ्राईले चाहिँ यसको निकै नै फ्लेभर झन् बवाल बनाउँछ यसले।
यस्तो नरहेछ कि ढक्कन।
म चाहिँ साथीहरू अब यो लिजेन्डरी बिरयानीको चाहिँ म होइन बाइट हान्न जाँदैछु है। बास्ना त आमामा दामी छ, पुरा एलैचीको बास्ना छ, एलैचीको। म खाएँ त अब। राइस चाहिँ एकदम सफ्ट है, सफ्ट। यसको चाहिँ इलायची गरम मसलाको चाहिँ बवाल फ्लेभर आइरहेछ है, फ्लेभर चाहिँ दामी छ। अनि भुटेको प्याजको पनि फ्लेभर छ, इलायचीको पनि फ्लेभर आइरहेछ होइन। अनि गरम मसलाको कुरै छोडिदिउँ, बवाल छ। यो फ्राई प्याजले झन् बवाल, फ्राई प्याजले। अब म त्यसको चिकन है बाइट गर्न जानेछु। बवाल बवाल। चिकन चाहिँ एकदम सफ्ट तरिकाले पाकेको छ है, हेर्नुहोस् एकदम सफ्ट छ है, स्मुथ के, बवाल तरिकाले पाकिरहेछ।
खानु हाल्नु चाहिँ
हाल्दै हाल्दै खाएको छैन।
आधा।
के राख्ने हो
मैले भ्याउँछु नि।
मासुको पिस हुन्छ गाइस, छ नि ठुल्ठुलो है।
यो मेरो सिक्रेट मसाला।
सिक्रेट मसला।
आफैले बनाउनु हो आफ्नै रेसिपी? के के हाल्नुहुन्छ त्यसमा?
त्यो त भन्दैन। तपाईँ भिडियो निकाल्यो भने यो भन्नु होला, मेरो सिक्रेट रेसिपी हो यो।
Secret recipe.
यो त कसैले पनि पाउँदैन यो। यहाँ आफै बनाउने कि यो मसाला। मैले भनेको नि इन्डियातिर मेरो यो रेसिपी फेमस छ कि।
आफ्नो लागि मात्रै राम्रो।
आफूले होइन, मैले इन्डियामा नि एउटा 2 लाख दिन्छु यो रेसिपी दिनु भनेको मैले दिएँ इन्डिया। मेरो आफ्नै एउटा भनौँ न, अब सबैले हैदराबाद बिरयानी भन्छ होइन, मेरो प्लान छ भने लेखनाथ बिरयानी भनेर उसो हेर्ने कि यो मसाला नेपालको नाम चलाउनु पर्छ कि।
हो
त्यही हो।
हुन्छ, ठिक छ।
हाल्दै खा।
अलि हाल्नु न, खान्छ खान्छ।
चोचे पनि आयो।
बिरयानी चाहिँ फ्रेस छ है, बिहान बनाएको भन्नुहुन्छ तर पनि फ्रेस नै छ है।
बिहान होइन, सकेर नि फेरि बनाएको रहेछ।
बिहान सकेर पनि फेरि बनाउनुहुन्छ उहाँले होइन।
ह्याप्पीको दुजी मुद्दै देखिनुहोस्। मलाई चाहिँ खिचिराखेर अरे, त्यसले एकछिन खिचेको त फेरि भयो अरे फेरि।
साली साली हो नि त।
तैँले फेरि भयो भने चाहिँ ठ्यापै पारिदिन्छस्, मैले फेरि खिचिराख्नु नि त होइन।
ल फाइनली गाइज, मैले चाहिँ बिरयानी होइन, लिजेन्डरी बिरयानी एकदम खान मन लाग्थ्यो मलाई है। मैले चाहिँ फेसबुकतिर टिकटकमा हेरिरहन्थेँ होइन।
भाइ, यसको ढक्कनी त छैन। ढक्कन।
अनि सबैले अब खाएर होइन राम्रो राम्रो रिभ्यू दिनुभएको थियो होइन, मैले पनि त्यही हेरेर आएको। तर त्यो अब त्यो रिभ्यूमा भनेअनुसार नै टेस्ट भएछ होइन।
धन्यवाद।
अब सर्भिस पनि एकदम फास्ट है। यहाँ फेरि अरू चिज पाइँदैन है, फेरि मोमो चाउमिन यता दायाँ बायाँ चिया किन्न पाउँदैन, ठ्याक्कै ओन्ली बिरयानी मात्रै।
अनि
किनकि यहाँ चाहिँ यो पसल भनेको चाहिँ बिरयानीलाई मात्रै फोकस गरेर बनाएको रहेछ होइन। मलाई चाहिँ अति नै बब्बाल लाग्यो है। अब हजुर पनि एकचोटि आएर यहाँ चाहिँ खानु होला होइन। एकचोटि चाहिँ आएर चाहिँ खानै पर्ने ठाउँ हो यो पनि है। अनि उहाँको चाहिँ होइन आफ्नै रेसिपी हो यो फेरि होइन। त्यो रेसिपी चाहिँ अब तपाईँले 2-3 लाख दिए पनि उहाँले चाहिँ भन्नुहुन्न यो रेसिपी है। उहाँको आफ्नै प्राइभेट रेसिपी हो। यो रेसिपी चाहिँ कसैलाई पनि हुँदैन है फेरि। तपाईँले के अरे भुलेर पनि नसोध्नु होला है। ओके, यति भन्दै चाहिँ म मेरो चाहिँ भिडियो यहीँनिर टुङ्ग्याउन चाहन्छु होइन। हजुरलाई चाहिँ आजको भिडियो हेर्दा कस्तो लाग्यो? तपाईँ चाहिँ अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है त। Okay, bye bye, take care. अनि यो सिसुवामा रहेको चाहिँ लिजेन्डरी
बिरयानी।
बिरयानी पसलमा चाहिँ आउन चाहिँ नभुल्नुहोस् है त। Okay, bye, take care.